नमस्कार सम्पूर्णमा डाइनामिक टेक्नोसफ्ट च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी डाइनामिक अकाउन्टिङ ERP प्रयोग गरी जर्नल इन्ट्री गर्न सिक्दैछौँ। आउनुहोस् सबैभन्दा सुरुमा लगइन गरौँ। लगइन गरिसकेपछि हजुरहरूले ड्यासबोर्ड र लेफ्ट साइडमा मोड्युल्सहरू देख्न सक्नुहुन्छ र त्यही मोड्युल्स अन्तर्गत हामीले जर्नलमा क्लिक गर्नुपर्छ। अहिले हामीले जर्नलबाट एक्सपेन्स, पेमेन्ट र रिसिट इन्ट्री गर्न सिक्दैछौँ। अहिले एक्जाम्पलको लागि टेलिफोन एक्सपेन्सको इन्ट्री गरिरहेको छु र त्यसको लागि रिफरेन्समा वैशाख मन्थ राखिरहेको छु। त्यसै गरी पार्टिकुलर्समा हामीले एउटा लेजर छान्नुपर्ने हुन्छ र त्यसको छेउमा हामीले हाम्रो खर्चको ट्याक्सेबल अमाउन्ट राख्नुपर्ने हुन्छ। त्यसपछि राइट साइडको प्लसमा क्लिक गरेर हामीले भ्याट पनि एड गर्नुपर्छ र भ्याट एड गरिसकेपछि यो डायलग बक्स ओपन हुन्छ। यसमा बिल नम्बर, जुन डेटको बिल हो त्यही डेट, पार्टी नेम, एक्सपेन्सको हेडिङ र टाइप चुज गर्नुपर्ने हुन्छ। यो टाइपले चाहिँ पर्चेस भ्याट रेजिस्टरमा इफेक्ट गर्छ। यसपछि हामीले तल रहेको ओकेमा क्लिक गर्नुपर्छ। त्यसै गरी हामीले रिलेभेन्ट पार्टीलाई क्रेडिट गर्नुपर्छ। यो एक्सपेन्स रिलेटेड बिलको स्क्यान कपी हामीले तल डकुमेन्ट अट्याचमा राख्न सक्छौँ। त्यसपछि हामीले यो इन्ट्री तल सेभ गर्नुपर्ने हुन्छ। अब हामी जर्नलबाट यही खर्चको पेमेन्ट इन्ट्री गर्दैछौँ। यसको लागि हामीले रिलेभेन्ट पार्टीलाई डेबिट गरेर अमाउन्ट राख्नुपर्छ र क्यास अथवा ब्याङ्कलाई क्रेडिट गर्नुपर्छ। रिलेभेन्ट डकुमेन्ट्सहरू हामीले तल डकुमेन्ट अट्याचमा राख्न सक्छौँ। त्यसपछि यो इन्ट्रीलाई सेभ गर्नुपर्छ। अब हामी जर्नलबाट कुनै पनि पार्टीले पेमेन्ट चेक या ब्याङ्क ट्रान्सफरबाट गरेको छ भने त्यसको इन्ट्री गर्दैछौँ। त्यसको लागि हामीले ब्याङ्क एकाउन्ट डेबिट गरेर अमाउन्ट राख्नुपर्छ र रिलेभेन्ट पार्टीलाई क्रेडिट गर्नुपर्छ र अन्तिममा हामीले यो इन्ट्री तल सेभ गर्नुपर्छ। यसरी हामीले जर्नलबाट इन्ट्री गर्न सक्छौँ। हजुरहरूलाई अरू कुनै टपिकमा भिडियो हेर्नु मन छ भने तल कमेन्ट गर्नुहोला।